नमस्कार, कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामी जिल्लाका विभिन्न आयाम र पक्षहरूलाई केलाउनेछौँ, चर्चा गर्नेछौँ। हुनै पर्ने के भएन र हुन नहुने के के भइरहेछन् हाम्रो समुदायमा, यी सबै पक्षलाई हामी सूक्ष्म रूपमा प्रस्तुत गर्नेछौँ। समसामयिक विषयवस्तुमाथिको विकसित घटनाक्रममा हामी केन्द्रित हुनेछौँ। तपाईको जानकारीमा रहेका विषय र घटनाक्रम अरूलाई र अरूको जानकारीका विषयवस्तु र घटनाक्रम तपाईसम्म मिहिन ढङ्गले ल्याउनका लागि यो कार्यक्रम केन्द्रित रहनेछ। कार्यक्रम नुवाकोट अपडेटको आजको श्रृङ्खलामा हामी न्यायालयमै मरेको न्याय र छलछामलाई प्रस्तुत गर्नेछौँ। नुवाकोट जिल्ला अदालतमा वर्षौंदेखि यस्तै व्यथिति हुर्कँदै आएको छ र पछिल्लो समय आम नागरिकहरूले देख्ने गरी छताछुल्ल हुँदैछ। अदालत एउटा जिम्मेवार र संवेदनशील निकाय जहाँ लेखापढी व्यवसायीका लागि परीक्षाका लागि दरखास्त खुलेको छ अनि त्यो दरखास्त भर्न गएका सेवाग्राही वा भनौँ आम नागरिकसँग तोकिएको भन्दा बढी शुल्क लिइन्छ, त्यो पनि बिना रसिद। अनि सुरु हुन्छ नागरिकमा असन्तुष्टि, त्यसपछि उनीहरू हामी सामु आइपुग्छन्। त्यसपछि पोल खुल्छ नुवाकोट जिल्ला अदालतभित्र हुने मनमौजी कार्य, अनियमितता र अपारदर्शिताको। अन्त कहीँ अन्याय भयो भने जाने ठाउँ न्यायालय, विवेक सहितको सेवामा लाग्नुपर्ने अदालत अविवेकी बनेको छ। उसले गर्ने कार्य र कारोबार अपारदर्शी बनेको छ। हुन सक्छ त्यसमा कुनै एक वा केही कर्मचारीहरूको लुप्त योजना समाहित छ, तर त्यसले सिँगै अदालतको बदनाम गरेको छ। नुवाकोट जिल्ला अदालतले 8 वर्षपछि लेखापढी तथा कानुन व्यवसायीको परीक्षाको तयारी गरेको छ। चलन चल्तीको भाषामा लेखनदास भनिने उक्त पेसामा लाग्न चाहनेहरूलाई लाइसेन्स जारी गर्नका लागि सञ्चालन गर्न लागेको सो परीक्षाको मिति यही वैशाख 29 गतेलाई तोकिएको छ। 2074 साल चैत 27 गते नुवाकोट जिल्ला अदालतले लेखनदासको परीक्षा सम्बन्धी दरखास्त आह्वान गर्दै 15 दिने सूचना जारी गर्यो। वैशाख 2 गतेदेखि वैशाख 16 गतेसम्म दरखास्त बुझाउने मिति रहेको उक्त सूचनाको आधारमा अहिले लेखापढीको काम गरिरहेकाहरूको साथमा इजाजत पत्र लिएर उक्त काम गर्न चाहने नयाँहरूले दरखास्त फारम भरिरहेका छन्। परीक्षा फारम 10 रुपियाँ, परीक्षामा सोधिन सक्ने प्रश्नहरूको उत्तर रहेको किताबको मूल्य 150 गरेर देखिने हिसाब जम्मा 160 रुपियाँ, तर अदालतले फारम भर्नेसँग 410 रुपियाँ असुलिरहेको छ। नगद लिएको रसिद समेत नागरिकलाई नदिएर यो असुली गरिरहेको हो। कुरा सुका मोहरको होइन, अदालत भनेपछि जे पनि गर्न मिल्छ र सकिन्छ भन्ने तानाशाही ढङढङ्गीको हो। प्रति व्यक्ति 250 रुपियाँ बढी असुलेको अदालतसित सचेत नागरिकहरूले हिसाब खोजेका छन्।
लेखनदासको परीक्षा फारम भरेर फर्किएका अदालतको गेटनेरै बस्ने गीता बल्लभ नेपाल बुधबार अलमलमा परे। फारममा टाँस्ने टिकटको सट्टा 10 रुपैयाँ र एउटा किताब किनेको 410 रुपैयाँ रकम बुझाए र घरमा हेर्दा किताबको मूल्य लेखिएको थियो 150 रुपैयाँ। अझ त्यो रकम बुझेको रसिद पनि लिएको छैन। उनी मात्र होइनन्, ईश्वर डंगोल पनि फारम किनेपछि अलमलमा परेका थिए। बिना रसिद लिएको त्यो पनि बढी रकमको बारेमा उनीहरू अदालतमा सोधीखोजी गर्न जान लागेको हामीलाई जानकारी प्राप्त भयो र हामी पनि लाग्यौं उनीहरूको पछि पछि। नुवाकोट जिल्ला अदालतका श्रेष्ठदार महिमान सिंह विष्टको टेबलमा पुगेका गीता बल्लभ नेपाल र ईश्वर डंगोललाई रसिद पछि दिने भनेर श्रेष्ठदारबाटै झारा टार्ने जवाफ आयो।
150 किताबको मूल्य भयो, अरू के के को हो भन्ने कुरो भयो क्या सर।
150 चाहिँ किताबको मूल्य, 110 रुपियाँ राजस्व, 110 रुपियाँ परीक्षा दस्तुर।
हजुर, परीक्षा दस्तुर। अनि यसको रसिद पनि आएन भन्ने कुरा भयो।
ल अनि रसिद आउँछ, 110 को रसिद दिन्छ नि त, 110 को रसिद आउँछ।
ए 110 को किताबको चाहिँ आएन, तपाईँ किताबको त किताबको आएन भनेपछि उयो 110 रुपियाँ र के अरे फार्मको अनि
यो किताबको त कहाँ आउँछ त नि रसिद, किताबको त आएन नि त नि। फारमको 150 किताबको, 150 परीक्षा दस्तुर।
किताबको।
ल
ए हस्, त्यो भाइ उसले भाइले खै त रसिद भन्नु होला कि त भाइले फेरि।
ल ल ल
रसिद कहिले दिनुहुन्छ?
110 को
जतिको कतिको
110 को त अहिले जतिखेर भने पनि दिन्छ नि, हामीले के अरे विज्ञापनमै सूचना भने
अस्ति काटेर दिएको छैन? छैन, अस्ति मैले सोधेको छैन
होइन, दिन्छ दिन त म बोलाइदिनु
परीक्षा दस्तुरको मात्र रसिद आउने,
होइन। 110 को रसिद आउँछ, फर्मको मात्र रसिद आउँदैन।
फर्मको मात्र रसिद आएको, परीक्षा दस्तुरको आउँदैन।
परीक्षा दस्तुर त यहाँ सुन्नु त, यसमा हामीलाई के हुन्छ भने यो त्यस्तो रकम खर्च गर्नु भनेर हुँदैन, यो आकस्मिक 5-7 वर्षमा आउने हो, त्यो हामीले तपाईँबाटै 150 रुपियाँ भयो भने काफी हुन्छ भनेर उठाएको हो। ल
अदालतका श्रेष्ठदार महिमान सिंह विष्टले गुनासो गर्न जानेहरूलाई तपाईले रसिद पाउनुहुन्छ भने पनि रकम लिएको रसिद भने दिएका छैनन्। शीर्षकमा विभाजन गर्न नमिल्ने गरी शुल्क लिएकै कारण यो आनाकानी भएको हो। 150 रुपैयाँको पाठ्यक्रम, 10 रुपैयाँको फारम, बाँकी रहेको 250लाई विष्ट यसरी हिसाब लगाउँछन्। 100 रुपैयाँ प्रमाणपत्रको र 150 रुपैयाँ परीक्षा शुल्क। तर परीक्षा दिने बाँकी छ, परीक्षाको नतिजा आउने बाँकी छ, अनि प्रमाणपत्रको शुल्क अहिले नै लिन मिल्छ त? परीक्षामा अनुत्तीर्ण भएकाहरूको प्रमाणपत्रको शुल्क के हुन्छ? यस विषयमा अदालत नाजवाब छ। दलाल र त्यसभित्रका केही कर्मचारीले 250 रुपैयाँ लिनका लागि गरेको यो अनियमितता आम नागरिकको बीचमा तमासा बनेको छ। विभिन्न समयमा विभिन्न विवादमा फस्दै आएको नुवाकोट जिल्ला अदालतप्रति नागरिकहरूको हेर्ने दृष्टिकोण फरक बनेको छ र पनि देखादेखी र सबैको आँखै अगाडि गरेको यो लुटपाटको बचाउ गर्छन् श्रेष्ठदार विष्ट।
यो हामीले चाहिँ अदालतले आफ्नो खर्चले या अदालतको भएभरिबाट खर्च गर्ने होइन, त्यो पनि हामीले अलिक व्यापक छलफल गरेर यहाँ अरूलाई कति हाल्दा होला 150 नै परीक्षा दस्तुर, किनभने कापी जाँच्नु पर्यो, कापी काट्नु पर्यो, स्कुलमा गार्ड राख्नु पर्यो होइन, स्कुलका अब सरहरूलाई यसो गार्ड राख्नु पर्ला, सर यसो ल तपाईँलाई मिलाएर दिउँला भन्नु पर्यो, कापी जाँच्नेलाई पनि दिनु पर्यो, त्यो 150 रुपियाँ त्यो। ल अरू केहीमा चित्त नबुझ्या भए महिमान सिंह विष्ट त्यस्ता काम गर्दैन नि सर, स्पष्ट कुरो।
चित्त होइन, गर्छ त्यो त गर्छ भन्ने त सोचेको छैन, अदालतले त्यो त गर्छ भन्ने सोचेको हुँदैन।
ल ल
तर एउटा कुरा चाहिँ रसिद पनि छैन होइन।
होइन, रसिद दिन्छ, 110 को पाउनुहुन्छ तपाईँ,
460 रुपियाँ त 410 रुपियाँ त केमा लियो भनेको त जनताले त सोध्न पाइन्छ नि होइन।
ठिक छ, पाउँछ भने मैले भनिहालेँ त 150 किताबकै भयो, 150 परीक्षा दस्तुर, 110 रुपियाँ राजस्वको,
होइन, त्यो रसिदमा त्यो खुलेर रसिदमै खुलेर दिनुभयो भने हामी यहाँ आउँदैन थियौँ।
ठिक छ। रसिदमा खुलेर त आउँदैन, त्यो राजस्व चाहिँ त्यो दिने हुनाले 110 को आउँछ तपाईँलाई।
परीक्षाको शुल्क निर्धारणका लागि जिल्ला न्यायाधीशबाट निर्णय गराउनु पर्छ, तर श्रेष्ठदार महिमान सिंह विष्ट यो सबै आफू एक्लै भएको दावी गर्छन्। रकम बुझाएको रसिद माग्न पुगेका नागरिकहरूको पिछा गर्दै अदालत पुगेको हाम्रो क्यामेरा प्रवेशलाई श्रेष्ठदार विष्टले आपत्तिपूर्ण रूपमा लिए। दुईजना पत्रकारको नाम लिएर उनले सुरु गरे आफ्नो बेतुकको कथा।
क्रममा अब के के छ?
रवि लामिछानेजीले सोधे पनि त्यही कुरो हो, जसले हाम्रो यहाँ के अरे यिनको नाम कपिल देव खनालजीले सोधे पनि यही कुरो हो महिमान सिंह विष्टको। ल तपाईँलाई भनिदिएँ, एकछिन पर्खिनु, मैले परिचय पत्र पनि छैन। अनि परीक्षा सञ्चालन गर्नु भनेर अतिरिक्त खर्च दिए हुँदैन।
त्यसमा छ नि सर, जस्तो तपाईँहरूले जति पैसा लिए पनि रसिद त अहिले दिए नि के फरक पर्ला र?
110 को त दिन्छौँ त हामी,
होइन, अरू पनि जस्तो किताब बिक्री गरे नि त किताबको
किताब बिक्री गरेर मिल्दैन, त्यो यहीँबाट दिया हुनाले किताबको चाहिँ दिन मिल्दैन।
हजुर
किताब त त्यो लेखककै भावनाले त्यो त किताबको त दिन मिलेन नि त, किताबको त्यो राजस्वमा जाने पैसा होइन नि त त्यो त, त्यो जुन लेखकले बाहिरबाट एक त्यो किताब चाहिँ किताब बाहिरबाट बेच्दा पनि यहाँबाट पनि अब त्यो यहाँ हाम्रो अदालती लेखापढी सम्बन्धित भावनाले हामीले दिया मात्रै हो, बाहिरबाट बेच्दा पनि केही खासै त्यस्तो ठुलो कुरो हुने होइन।
भनेपछि त त्यो त बाहिरबाट बेच्दिनु पर्यो। हजुर, त्यो उहाँहरूले त पैसै तिर्ने बित्तिकै रसिद पाउनु पर्ने हो नि त।
हुन्छ भने तिर्ने बित्तिकै रसिद दिने व्यवस्था पनि छ। अब एक मुष्टै दिउँला भने हुनाले त्यो छ, जतिखेर पनि पाउँछन् रसिद त त्यतिखेर।
परीक्षा दिने बेलामा फारम भऱ्यो कि भरेन त त्यो रसिदको आधारमा निर्धारण हुन्थ्यो, सहिलो हुन्थ्यो नि।
होइन, परिचय फारम त रसिद पनि भयो, ऊ पनि छ नि, हामीले परिचय पत्र पनि दिएका छौँ नि।
भनेको त्यो परिचय पत्र नै रसिद जस्तै भयो,
परिचय पत्र पनि होइन, परिचय के अरे त्यो प्रवेश पत्र दिएका छौँ त,
रसिद त्यही नै भयो।
रसिद त्यही नै। सुन्नु न, अनुमति माग्दैनन् साथीहरूले, केही माग्दैन, झ्याप्प अदालतमा आउँछन्। म सजिलो छु र तपाईँलाई सजिलो भइरहेको छ।
यसरी लेखापढी तथा कानून व्यवसायलाई औपचारिक प्रमाणपत्र लिनका लागि आह्वान गरिएको परीक्षालाई नुवाकोट अदालतका केही कर्मचारीले कमाउने मेसो बनाएकोमा सरकारवालाहरूले आपत्ति जाहेर गरेका छन्। त्यसको हिस्सेदारमा श्रेष्ठदार आफै रहनु अर्को दुखद पक्ष रहेको उनीहरूको तर्क छ। 10 रुपैयाँ लिएको भए पनि त्यसको रसिद दिनुपर्ने र पुस्तक बिक्रीमा तोकिएको मूल्यभन्दा दोब्बर शुल्क लिनु आर्थिक हिनामिना र अनियमितता रहेको बताइएको छ। नुवाकोट जिल्ला अदालत बार एसोसिएसन इकाइका अध्यक्ष देवराज कणेल।
एउटा पातलो खालको किताब दिएर त्यो किताबको मूल्य 300 असुल गरियो, जबकि मूल्य त्यसमा 150 मात्रै उल्लेख भएको छ र रसिद पाइएन भन्ने खालका गुनासोहरू हामी कहाँ पनि आइपुगेका छन्। अब यो विषयमा चाहिँ हामी अदालत प्रशासनसित बसेर के कसो भएको हो भन्ने जानकारी लिन्छौँ। हामीले जानकारी लिने मात्रै कुरा रह्यो, त्यो परीक्षा सञ्चालन गर्ने, प्रमाणपत्र दिने लगायतको सबै प्रक्रियाहरू अदालतसित सम्बन्धित प्रक्रिया हो। अदालतले आफ्नो प्रक्रियामा अघि बढाउन सक्छ। हामीसित त्यो विषयमा अरू छलफल भएको अवस्था छैन। अब सेवाग्राहीको अथवा भनौँ जो दरखास्तवाला छन् उहाँहरूको गुनासोको अवस्था चाहिँ के हो भनेर हामीले अदालत प्रशासनसित थोरै जानकारी लिने तहमा छलफल गर्छौँ र यसलाई सम्भवतः अदालतले लाग्ने भन्दा बढी दस्तुर लिएको छैन भन्ने चाहिँ हाम्रो प्रारम्भिक बुझाइ हो।
कुनै आमुक व्यक्ति लेखक रहेको पुस्तक अदालतबाट औपचारिक रूपमा बिक्री गर्न मिल्ने कि नमिल्ने? लेखापढी तथा कानुन व्यवसायका लागि तयार गरिएको आधारभूत ज्ञान दिने पुस्तकलाई बजारबाट किन बिक्री गरिएन? फारम भर्न जाँदा अनिवार्य रूपमा त्यही पुस्तक किन्नै पर्ने किन? 150 रुपैयाँ मूल्य राखेर किन 300मा बिक्री गरियो? थुप्रै सवालहरू एकैपटक उठेका छन्, तर अदालत पनि उपन्यास, कथा, कविताको किताब बाहेक अरू बिक्री गर्न आफूले पाउने दाबीमा छ।
अदालती काम कारवाहीसँग सम्बन्धित हुनाले यताबाट गएको हो। त्यो कुनै त्यो निबन्धको किताब हामीले बेचे होइनौँ, कुनै कविता लेखेका पुस्तक हामीले बेचे होइनौँ, कुनै धार्मिक पुस्तकहरू बेच्नु भएको रहेछ नि सर, त्यो पनि होइन, मैले धार्मिक पुस्तक पनि बेचे होइन, कानुनी पुस्तक बेचेको त्यो पनि थुप्रो मूल्य राख्नु भएछ सर, तपाईँले 11,000 12,000 राख्नु भएको छ भने पनि होइन, 150को सामान्य किताब हो लेखापढी सम्बन्धी हो।
त्यो त नाम चाहिँ अर्को कुरा आयो, तपाईँ आफैले लेखेर आफैले बेचे भन्ने रहेछ
त्यो त भन्नाले अब के के पो भन्छन् भन्ने त तपाईँलाई कपिलदेव खनालले चस्मा लगाएछ, त्यसले सुनको चस्मा लगाएछ, हजुर के गर्ने भन्ला न होइन, त्यसले त कालो के अरे उसको के हुन्छ कालो कार्बनको चस्मा लगाएर आएछ भन्ला नि तपाईँले। भन्नेले त जे पनि भनिदिन्छ नि, भन्न त पछाडितिर कुरा काट्दा त भइगयो।
सर। त्यो 150 रुपियाँ पनि बढी हो नि सर त्यो किताब है, 18-20 रुपियाँ बन्छ त्यो किताब।
के त्यो त तपाईँको अब आफ्नो हिसाबले होला, त्यो 18-20 रुपियाँ, त्यहाँ त्यो 18-20 रुपियाँ भन्नाले पनि बौद्धिक क्षमताको किताब हो, त्यो हेर्ने हो त्यो।
अहिले लेखनदासको परीक्षाको नाममा भइरहेको यो लुटपाटको विषयमा लेखापढी तथा कानुन व्यवसाय संघले आपत्ति व्यक्त गरेको छ। बिना रसिद रकम लिएको मात्रै होइन, एकै व्यक्तिबाट 1300-1400 रुपैयाँसम्म अदालतले असुलेको सुन्नमा आएको छ। अझ उनीहरूको यो लेखनदास भन्ने शब्दसित पनि आपत्ति रहेको छ। संघका अध्यक्ष दीपक प्रसाद अधिकारी।
अब यहाँ सूचनामा चाहिँ एउटा लेखनदास भन्ने शब्द राखियो भन्ने सुन्नमा आयो हैन, देखियो पनि। त्यसको विषयमा हामीले अदालतको श्रेष्ठदार महिमान सिंहज्यूसँग पनि एकचोटि कुराकानी गरेको थियौँ। उहाँले त्यसलाई अहिले सूचनामा यो आए पनि प्रमाणपत्रमा हामी सच्याएर वितरण गर्छौँ भन्ने खालको कुराकानी गर्नुभएको छ। यो अब अहिले भइरहेको व्यवसायीहरूलाई एकदम मर्का परेको छ, यसलाई सुधार गर्नुपर्ने हो। अब हामीसँग राय सल्लाह केही पनि भएको छैन यो सूचना प्रकाशित गर्ने विषयमा पनि होइन। र अब कानुनी व्यवस्था पनि एसएलसी पास नै भन्ने पनि छैन भन्ने छ। अब यो विषयमा पनि एक चरण हामी कुरा चाहिँ गर्छौँ। अब कुरा गरे पनि उहाँले सूचना प्रकाशित भइसकेको छ। यसलाई त अब यो विषयमा हामी नेपाल बारसँग पनि एकचोटि अन्तर्क्रिया गर्छौँ सर।
हाम्रै अगाडि रकम बुझेको रसिद दिने प्रतिबद्धता अदालतले जनाएको भए पनि अहिलेसम्म कसैलाई रसिद दिएको छैन। आफूलाई रसिद दिने आश्वासन दिएको भए पनि अहिलेसम्म नपाएको यी परीक्षार्थीहरूको भनाइ छ।
किताबको मूल्य रहेछ 150 रुपियाँ, फर्मको 110 रुपियाँ रहेछ, तर हामीसँग 410 रुपियाँ लेखा, त्यो चाहिँ के हो म जान्दिनँ। अब मैले रसिद मागेको, अहिले रसिद छैन, पछि दिउँला भन्ने कुरा गर्नुभयो। अब रसिदै नभएपछि त कहाँबाट कहीँ वैधानिक हुन्छ र? अब उहाँहरूले त फेरि के हामीलाई रसिद दिनु पर्थ्यो, त्यो अनुसार रसिद दिनुभएको भए अब हामी वैधानिक मान्थ्यौँ। अब रसिद नदिइसकेपछि यो चाहिँ वैधानिक छैन र यसमा चाहिँ अलिकति शङ्का चाहिँ हामीलाई छ। अब त्यो पैसा अदालतले खायो, मैले अदालतमा बुझाएको हो।
त्यहाँनिर जाँदाखेरि उनी भएन रसिद, अब पैसा दिएपछि रसिद पनि काटेन, हामी त्यतिकै फर्केर आयौँ। 410। पछि खबर गऱ्यो भने अब जाँदाखेरि दिन्छ कि के गर्छ, अब त्यहाँनिर गएर माग्नुपर्छ।
कुनै पनि वस्तुको बिना रसिद चाहिँ आर्थिक कारोबार गर्नु हुँदैन भन्ने विद्यमान कानुनी व्यवस्था रहेको छ। उदाहरणको लागि तपाईँ मान्नुहोस्, कुनै पसलमा तपाईँले कुनै सामान किन्नुभयो भने हामी त्यसको बिल भरपाई चाहिँ खोज्छौँ र सम्मानित अदालतबाट भएको काम कारबाही जुन बिना रसिदमा भयो भन्ने जुन जानकारी आयो त्यो कानुन सम्मत भएको अवस्था रहेन र त्यो गलत हो भन्ने मेरो व्यक्तिगत रूपमा बुझाइ छ।
अदालत एउटा सम्मानित संस्था, तर नुवाकोटमा हुने यस्ता घटनाक्रम जसले लोक हँसाएको छ। अनौपचारिक रूपमा सुन्नमा आएको नुवाकोट जिल्ला अदालत, न्यायाधीश र कर्मचारीहरूको भित्री कथा भन्नै नमिल्ने खालसम्मको छ। उनीहरूले देखाउने एउटै हतियार अदालतको विषयमा कसैले केही बोल्न पाउँदैनन्, मानहानि हुन्छ। तर आफूले छाडेको आफ्नै मानका कारण त्यस्तो घटनाक्रम जुन अदालतभित्र कल्पना गर्न पनि मिल्दैन, त्यो जनता जनार्दनले स्वतस्फूर्त रूपमा सार्वजनिक गर्दैछन्। न्याय पटक पटक बिक्री भएको आरोप छ। सिरानदेखि पुछारसम्मका न्यायकर्मीहरूको नाम भन्नै नमिल्ने कार्यमा जोडिएको छ। त्यसो त अदालतभित्रै केही राम्रा कर्मचारीहरू पनि छन्, तर उनीहरूलाई खेदो खनिएको छ। अहिले केही कर्मचारी राजीनामा गरेर बसेका छन्। श्रेष्ठदार महिमान सिंह विष्ट 4 जना कर्मचारी लिएर एउटा प्यानलमा र बाँकी रहेका कर्मचारीहरू अर्को प्यानलमा छन्, जसले गर्दा अदालतको कार्य सम्पादनमा समेत प्रभाव पर्न थालेको छ। न्यायाधीश लोकजङ शाह र श्रेष्ठदार महिमान सिंह विष्टको तालमेल पनि टुटेको छ। यो रमिता र अन्तर्कथा केही बेरको ब्रेकपछि। कार्यक्रम नुवाकोट अपडेटको बीचमा हुनुहुन्छ तपाईँ। आज हामी नुवाकोट जिल्ला अदालतभित्रको ब्यतिथि र अनियमिततालाई प्रस्तुत गरिरहेका छौँ। ब्रेक अघि चर्चा गर्यौं न्यायालयमै मरेको न्याय र छलछामलाई। परीक्षा फारम शुल्क 10 रुपैयाँ, परीक्षामा सोधिन सक्ने प्रश्नहरूको उत्तर लेखिएको किताबको मूल्य 150 गरेर देखिने हिसाब जम्मा 160 रुपैयाँ, तर अदालतले फारम भर्नेसँग 410 रुपैयाँ असुलेको छ। नगद लिएको रसिद समेत नागरिकलाई दिएको छैन। यस विषयमा नागरिकहरू नै आन्दोलित भएका छन्। अदालत भन्दैमा जे जे पनि गर्न मिल्छ अनि विवेक र न्याय गुमाएको अदालतलाई नियमन गर्ने कसले, जन जनको प्रश्न छ। अब प्रश्नहरू मात्रै खडा भएका छैनन्, नुवाकोट जिल्ला अदालतभित्रका गुह्य कुराहरू पनि गाईगुई गाईगुई हुन थालेको छ। त्यहाँका कर्मचारीहरू गनाएका छन्। मलाई थाहा छ प्रमाण हात नपरिकन बोलिहाल्नु गलत हुन्छ, तर हाम्रो स्रोतले गरेको दाबी अनुसार जिल्ला न्यायाधीश लोकजङ शाह, श्रेष्ठदार महिमान सिंह विष्ट र केही कर्मचारी बदनाम छन्। मुद्दामा मोलमोलाइको कुरा छ। रकम लेनदेन र बजारिया प्रभावमा मुद्दाको छिनोफानो हुने गरेको अभियोग स्वयं न्यायाधीशलाई छ। अघिल्लो महिना जिल्ला अदालत परिसरमा मदानपुरका एक महिलाले न्यायाधीशकै सामुन्ने पैसा खाएर आफूलाई मुद्दा हराएको आरोप लगाइन्। विदुर नै थर्कने गरी डाँको छाडेर रोएका ती महिलाको आरोपको न त जिल्ला अदालतले न त न्यायाधीश स्वयंले अहिलेसम्म खण्डन गरेका छन्। ती महिलाले अंशबण्ड मुद्दामा 10 लाख खाएर न्यायाधीशले आफूलाई अन्याय गरेको आरोप लगाएका थिए। कर्मचारीहरू अदालतमा विभाजित छन्। राजीनामा दिएरै पनि बसेका छन् कर्मचारीहरू। अदालतमा न्याय होइन, समस्या नै समस्या छ। विवेक हराएको समाज र विवेक हराएको अदालत। सुनौ नुवाकोट जिल्ला अदालतका श्रेष्ठदार महिमान सिंह विष्टलाई।
32-33 वर्ष पुगेका मान्छेले राजीनामा दिँदैमा अप्ठ्यारो हुन्छ त? भर्खर जागिर खाएकाले दियो भने के भयो कसो हो भन्ने हुन्छ। अदालतको सिस्टममा त बस्नु पर्यो, अदालतको सिस्टममा काम गर्नु पर्यो, होइन? समयमा आउनु पर्यो। म बिहान 7-8 बजी आउँछु, होइन? त्यसै गरेर सबै बस्नु पर्यो। अदालत भनेको मातृ संस्था हो। यहाँ चाहिँ काम गर्ने बेलामा तपाईँ हामीले ससुराली गए जस्तो गर्नु हुँदैन। कर्मचारी वर्गले पनि आउने, जुन मन लाग्यो आउने, जुन मन लाग्यो जाने, नभए मेरो हाजिर हेर्नुहोस् म कति हाजिर छु, होइन? अनि नभए यता हाम्रो यहाँ के अरे यो विद्युतीय हाजिरी छ, त्यहाँ हेर्नुहोस्, अनि खटेर काम गर्नुपर्छ। त अदालत भने त यहाँको यो जिल्लाका सबै अड्डाको पनि अझ टाउके अड्डा हो। के अड्डा? टाउके अड्डा हो, सबैभन्दा माथिल्लो तहको अड्डा हो जिल्लाहरूमध्ये। अरूका काम कारवाहीहरू हेर्नुपर्छ, जिल्ला प्रशासनका काम कारवाही हेर्नुपर्छ, मालका काम कारवाही हेर्नुपर्छ, जिल्ला वनका काम कारवाही हेर्नुपर्छ, जिल्ला प्रशासनका काम कारवाही हेर्नुपर्छ। हामी भनेपछि हामी नै आफू चाहिँ अदालतका काममा, ग्राहकले भनेका काममा, क्लाइन्टले भनेका काममा चाहिँ सहजता भएन, उनीहरूको चाहिँ तदारुकताका साथ काम भएन भने त्यो त कर्मचारीले त गाली त खान्छ नै।
हामी भने त कुनै जनताका शासक होइनौँ नि, हामी कर्मचारी वर्ग भने हामी त सेवक हौँ जनता। 8-9 बजी आएपछि अनि ओटी छ, अनि 9-8 बजी 9 बजे 50 घन्टा ओटी छ, अनि कसरी पुग्छ अनि? बिहान आउनु पर्यो नि, त्यो त खटेर गर्नु पर्यो नि। के यो पैसा कमाउने भए त उता खाडी मुलुकतिर गयो भइगयो नि। यो त हामी सेवाभावले आएका हौँ भनेर अड्डामा आउनु पर्यो, नुवाकोटका जनतालाई सेवा सुविधा दिनु पर्यो, विधिभित्र परेका काम गर्नु पर्यो।
अदालतको एउटा महत्त्वपूर्ण हिस्साको रूपमा रहेको बार एसोसिएसन छ। यी तमाम विषयमा वकिलहरू र वकिलहरूको छाता संगठन जानकार छ। कति कुरा भन्छन्, कति कुरा भन्न सक्दैनन्। नुवाकोट बार अध्यक्ष देवराज कणेल।
एउटा अलिकति अवहेलनाको डरले धेरै कुराहरू बाहिर आइरहेका छैनन्। हामीले बार एउटा अदालतको सहयात्री, एउटा नङ मासुको सम्बन्धको हिसाबमा हामीले राम्रा कुराहरूमा अदालतको पक्षमा काम गर्ने र अन्य गतिविधिहरूको सवालमा चाहिँ यसो नगर्दाखेरि हुन्छ, यसले पब्लिकमा अदालतको यो खालको इमेज गइरहेको छ भन्ने कुरा अदालतलाई जानकारी गराउँछौँ। त्यो हुँदै गर्दाखेरि यो बिचका दिनहरूमा चाहिँ अलि बढी नै त्यो खालका गुनासाहरू देखिरहेका छन्। हामीले हाम्रा मिटिङहरूमा जानकारी गराइरहेका छौँ। यो गुनासो अलिक बढी नै पछिल्ला दिनहरूमा अलिक बढी नै बढेर आएको अवस्था छ। यो बडा गाह्रो छ। हेर्नुहोस्, श्रेष्ठदारज्यूको बोली व्यवहार र वचनका कुराहरूमा हामी कानुन व्यवसायीको आफ्नो एउटा धारणा थियो र पनि हामी अलि मर्यादित ढङ्गबाट उहाँसित बसेर यसरी जानुपर्छ भन्ने तहमा हुँदै गर्दाखेरि पनि सम्बोधन नभएपछि हाम्रो कुराकानी त अलि अलि टाढा थियो नै। पछिल्लो दिनमा अदालतका अरू कर्मचारीहरूको पनि मनोबल खस्केको, कामप्रति त्यस्तो खालको कुनै उत्प्रेरणा प्राप्त नभएको र काम गर्ने वातावरण नभएको अथवा उहाँले श्रेष्ठदारज्यूले आफूले नै दिएको जागिर सरह अहिले भर्खर राजीनामा गर भन्ने सम्मको बोली आएको र त्यही अनुसार अदालतका कर्मचारीहरूबाट काम गर्ने वातावरण नभएको भन्ने कुराहरू हाम्रो जानकारीमा आएको छ। अब हामी यसमा प्रयत्न गर्छौँ। हेर्नुहोस्, हामीले कम्तीमा हाम्रा कुराहरू राख्यौँ, कर्मचारीहरूको कुरा उहाँहरूले पनि राख्नु भएको होला। अब यसको समग्र मर्का भने चाहिँ सेवाग्राहीलाई पर्छ। हामी सबैले, अदालतले पनि कानुन व्यवसायीले पनि हामीले सेवाग्राहीकै लागि काम गर्ने हो र न्याय प्राप्त होस् भन्ने लक्ष्य राख्ने हो। त्यो सवालमा हामीले गरेका आजसम्मका प्रयत्नहरू त्यति सफल भएको अथवा त्यसमा सुनवाई भएको हामीले महसुस गरेका छैनौँ। पछिल्लो घटनाक्रमको विषयमा हामी अदालत प्रशासनसित अथवा माननीय न्यायाधीशज्यूसित समेत बसेर यो विषयमा ध्यान आकर्षण गराउँछौँ र यो परिस्थिति अलिक फरक छ। अदालत जस्तो संस्थाबाट लेखापढीको दरखास्त लिँदा रसिद नदिइएको, लाग्नेभन्दा बढी दस्तुर लिएको लगायत यो कर्मचारीहरूको असन्तुष्टिका अथवा उहाँ त्यहाँभित्र प्रशासनिक समस्याका कुराहरू हामीले छलफल गर्दै आएका पनि छौँ र अब पनि गर्छौँ, हामी प्रयत्न गर्छौँ। अब निकास के होला यो हामीले भन्न सक्ने अवस्था छैन। यो स्थिति अगाडि बढ्दै गयो भने यसले अदालतप्रतिको जनआस्था अथवा यसको मर्यादामा कमी आउने मात्र होइन, यसले अलिकति विस्फोटक रूप लिन सक्छ भन्ने पनि कुरा छ। हामीले त्यो कुरो अदालतलाई पटक पटक जानकारी गराइरहेका छौँ। आशा छ यो विषयमा अदालतबाट सम्बोधन हुन्छ।
गएको भदौमा नुवाकोट जिल्ला अदालत र जिल्ला प्रशासन कार्यालयबीच राम्रै द्वन्द्व देखिएको थियो। कर्मचारी आवासको लागि प्रयोग भइरहेको जग्गाको विवादले यति उग्र रूप लियो कि अदालतका श्रेष्ठदार महिमान सिंह विष्ट र तत्कालीन प्रमुख जिल्ला अधिकारी जगदीश राज बरालबीच लिखित रूपमा हानाहान भयो। त्यति बेला नै प्रमुख जिल्ला अधिकारीले जिल्ला अदालतले नै कानुन नमानेको खरो टिप्पणी गरेका थिए। त्यति बेलाको अदालत र प्रशासन बीचको द्वन्द्वलाई तपाई मेरो बायाँ साइडमा रहेको स्क्रिनमा देख्न सक्नुहुनेछ। यही द्वन्द्वका कारण गएको मङ्सिरमा भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा समेत प्रभाव देखिएको थियो। न्यायाधीश र प्रमुख जिल्ला अधिकारी बीच बोलचाल बन्द भयो। न्यायाधीश लोकजङ शाहले तत्कालीन प्रमुख जिल्ला अधिकारी जगदीश राज बरालको विषयमा माथिल्लो तहमा मौखिक रूपमा उजुरी नै गरेका थिए। दुवैजनालाई एकै जिल्लामा राख्दा निर्वाचन नै प्रभावित हुने देखिएपछि मङ्सिरको निर्वाचनको 4 दिन अगाडि प्रमुख जिल्ला अधिकारीलाई गृह मन्त्रालयले फिर्ता लग्यो। अहिले प्रसङ्ग लेखापढी तथा कानुन व्यवसायीको परीक्षा लिनका लागि भनिएको फारम र त्यसको नाममा भएको अनियमितताले उठेको छ। तर यो सँगसँगै नुवाकोट जिल्ला अदालतका अनियमितता, बहुलटीपन, व्यक्ति हाबी भएको न्यायालयको चर्चा बढेको छ। सम्बन्ध विच्छेदका मुद्दा बोकेर अदालत धाउने महिलाहरूलाई त्यहीँका सज्जनहरूले टेलिफोन गर्ने, व्यक्तिगत सम्बन्ध विकास गर्ने टिप्पणी पनि सुरु भएको छ। अदालतमा हुने यी रङ्गीन कुराहरू चर्चा आम सञ्चार माध्यमले गर्न मिल्छ कि मिल्दैन वा सचेत नागरिकहरूले आफ्नो विचार र दृष्टिकोण राख्न मिल्छ कि मिल्दैन? न्याय सम्पादनको नाममा त्यहाँभित्रका जिम्मेवार मान्छेबाट हुने यी धमिला कुराहरू सतहमा ल्याउन मिल्छ कि मिल्दैन? यसरी सतहमा ल्याउँदा न्यायालयको मानहानि हुन्छ र? यदि हुन्छ भने हामी यो मानहानि स्वीकार गर्न तयार छौँ, होइन भने सुधार हुनु जरुरी छ। कार्यक्रम नुवाकोट अपडेट आजलाई यति नै। यो कार्यक्रममा हामी जिल्लाका विभिन्न आयाम र पक्षहरूलाई केलाउँदै आएका छौँ। हुनै पर्ने के भएन र हुन नहुने के के भइरहेछन् हाम्रो समुदायमा, यी सबै पक्षलाई हामी सूक्ष्म रूपमा प्रस्तुत गर्ने प्रयास गर्दै आएका छौँ। अर्को साता फरक विषयवस्तुको साथमा उपस्थित हुनेछु। म कपिल देव खनाल बिदा भएँ। नमस्कार।